पाठेघर भनेको यो महिलाहरूसँग जसको पेटमा 9 महिनासम्म बच्चा बस्छ, त्यो बच्चा बस्ने ठाउँ अथवा त्यो भाँडो नै बिस्तारै विभिन्न कारणमा त्यसमा बल परेको कारणले आफ्नो योनि मार्गभन्दा बाहिर निस्किने प्रक्रिया चाहिँ पाठेघर झर्ने हो। पहिलो चरणको महिलाहरूले थाहा पाउन सक्नुहुन्न, दोस्रो र तेस्रो चरण महिलाहरू आफैले पनि मेरो पाठेघर खसेछ भनेर थाहा पाउन सक्नुहुन्छ। हामी बस्दा, आगो फुक्दा, लुगा धुँदा, अहिले यसरी म यसरी एउटा बसिरहेको हुन्छु, त्यस्तो अवस्थामा चाहिँ आफ्नो योनि मार्गलाई खुम्च्याउने र फुकाउने। यस्तो सम्झिनुहोस्, गाईबस्तुले पिसाब फेर्दाखेरि जसरी आफ्नो योनि मार्गलाई खुम्च्याउँछ, त्यस्तै महिलाहरूले पनि पिसाब फेर्दा चाहिँ होइन, एकदम याद गर्नुहोला, पिसाब फेर्दा होइन, मैले फेरि रिपिट गरेको कुरा।
सातै प्रदेशको सङ्गी सप्तरङ्गी अनलाइन टिभी। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। सँगै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला।
मानोखी नामको यहाँलाई हार्दिक स्वागत छ। आज हामीले महिलाहरूमा हुने समस्या जो पाठेघर खस्ने समस्याले चाहिँ सताइरहेको हुन्छ र विशेष त यो पाठेघर चाहिँ कसरी खस्छ र यसका समाधानका उपायहरू के हुन् अनि परिवार त्यसै गरी समाजको भूमिका चाहिँ के रहन्छ भन्ने सन्दर्भमा आज हामीले केड नेपाल प्रजनन अधिकार कार्यक्रमको चाहिँ प्रशिक्षक ईश्वरी नेपाल चाहिँ सल्यान आउनुभएको छ र यसै सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। म उहाँलाई सर्वप्रथम स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के को सिलसिलामा चाहिँ सल्यान आउनुभयो?
हजुर, हामी चाहिँ प्रजनन अधिकार कार्यक्रम आङ खस्ने सवाल अथवा पाठेघर खस्ने सवाल चाहिँ हाम्रो कार्यक्षेत्रहरू छ। कार्यक्षेत्र चाहिँ हामी 7वटा जिल्लाहरूमा काम गर्छौँ। त्यो अन्तर्गत चाहिँ हाम्रो छिमेकी जिल्लाहरूमा चाहिँ काम गर्ने सिलसिलामा यो पनि एउटा सवाल हो है, यो पनि धेरै महिलाहरूको सवाल हो र जसले गर्दा कार्यरत जिल्लाहरूभन्दा फरक जिल्लामा पनि सवाल उठाउनुपर्छ भन्ने सिलसिलामा हामी रुकुम्पामा पनि यो कार्यक्रम गऱ्यौँ र अब हामी यहाँ पनि आज यो सन्दर्भमा हामी विशेष गरी स्थानीय सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई यो विषयमा अभिमुखीकरण र यहाँको स्थानीय सरकार, अहिलेको जनप्रतिनिधि सरकारहरूलाई पनि यो पनि सवाल छ है भन्ने हिसाबले चाहिँ यो सिलसिलामा म सल्यान आइपुगेको हो।
यो महिलाहरूमा विशेष त पाठेघर खस्ने समस्याले चाहिँ सबै महिलाहरू पीडित हुन्छन्।
हजुर, सबै महिलाहरूको पाठेघर चाहिँ खस्दैन, तर पनि कुनै न कुनै हिसाबले पाठेघरसँग समस्या छ, तर धेरै महिलाहरूको पाठेघर चाहिँ
खस्ने समस्या चाहिँ पीडित छन्। कसरी बुझ्ने हामीले यो पाठेघर खस्ने भनेको के हो? सुरुमा चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ?
पाठेघर भनेको यो महिलाहरूसँग जसको पेटमा 9 महिनासम्म बच्चा बस्छ, त्यो बच्चा बस्ने ठाउँ अथवा त्यो भाँडो नै बिस्तारै विभिन्न कारणमा त्यसमा बल परेको कारणले आफ्नो योनि मार्गभन्दा बाहिर निस्किने प्रक्रिया चाहिँ पाठेघर झर्ने हो। यो यसरी नै पाठेघर झर्छ। यो चाहिँ पहिलो, दोस्रो र तेस्रो चरणमा झर्छ। पहिलो चरण झर्दाखेरि महिलाहरूको पाठेघर खसेको हो भनेर प्रमाण चाहिँ डाक्टरहरूबाट गर्न सकिन्छ अथवा स्वास्थ्य कर्मीहरूले मात्रै पहिचान गर्न सकिन्छ।
पाठेघर सुरुमा हामी त्यो चरणमा जाँदैछौँ। पाठेघर चाहिँ सुरुमा यो पाठेघर खस्यो भनेर चाहिँ महिलाहरूलाई चाहिँ कसरी यो थाहा पाउन सकिन्छ? जो तपाईँले भनिराख्नु भएको छ नि, पाठेघरमा चाहिँ मेरो असर भयो भन्ने चाहिँ कसरी थाहा पाउने उसले?
पाठेघरमा थुप्रै किसिमको असरहरू हुन्छ। सरले भन्नुभएको जस्तो त्यहाँ मासु पलाउने हुन्छ, गनाउने पानी हुन्छ, होइन, पाठेघरमा क्यान्सर हुनसक्छ। त्यो आफ्नो थाहा पाउने दुखाइ हुन्छ, बढी गाह्रो हुन्छ, त्यो अर्को कुरा छ। तर पाठेघरै खसेको चाहिँ 3टा चरणमा झर्ने भएको भएर पहिलो चरणको चाहिँ उहाँहरूले थाहा पाउन सक्नुहुन्न, जहाँ चाहिँ स्वास्थ्य कार्यकर्ताबाट जानुपर्छ उहाँलाई। जब सेतो पानी बग्छ, एकदम हिन्डुल गर्न गाह्रो हुन्छ, केही चिज खसेको जस्तो अनुभव गर्दा चाहिँ थाहा पाउने हो, तर एक्ज्याक्ट मेरो पाठेघर खस्यो भनेर चाहिँ आफै पहिचान गर्न सक्नुहुन्न, जसको लागि स्वास्थ्य कार्यकर्ताको मद्दत चाहिन्छ। र जब दोस्रो चरणमा उहाँको दोस्रो चरणको चाहिँ योनि मार्गको मुखमा आएर केही चिज अड्केको जस्तो हुन्छ र हिँड्दा, बेसमारी खोक्दा र हाच्छिउँ गर्दा चाहिँ त्यो चिज चाहिँ तल आएर बस्छ। जुन टुक्रुक्क बस्दा, टुक्रुक्क बसेर आगो फुक्दा, टुक्रुक्क बसेर लुगा धुँदा, हामी अब खानेकुराहरू पकाउँदाखेरि सबै हिसाबले चाहिँ टुक्रुक्क बस्दा केही चिज योनि मार्गको मुखमा आएर झरे जस्तो हुन्छ। त्यो चाहिँ महिला आफैले मेरो पाठेघर खसेको हो भनेर थाहा पाउन सक्नुहुन्छ र त्यो दोस्रो चरणको हो भनेर पनि थाहा पाउन सक्नुहुन्छ।
हजुर।
जब तेस्रो चरण आउँछ त्यो चाहिँ योनि मार्गबाट बाहिरै बगिराख्छ, बाहिरै निस्किराख्छ, जुन झुन्डिराख्छ, जसले गर्दा उहाँलाई हिन्डुल गर्न अप्ठ्यारो हुन्छ, दिसा पिसाब गर्न अप्ठ्यारो हुन्छ, दिसा गर्ने बेला त्यो चिजलाई ठेल्नुपर्ने हुन्छ।
हजुर।
त्यसो गर्दा चाहिँ उहाँको तेस्रो चरण हो भनेर थाहा हुन्छ। पहिलो चरणको महिलाहरूले थाहा पाउन सक्नुहुन्न, दोस्रो र तेस्रो चरण महिलाहरू आफैले पनि मेरो पाठेघर खसेछ भनेर थाहा पाउन सक्नुहुन्छ।
भनेपछि कसरी बुझ्ने हामीले यो पाठेघर कसरी खस्यो भनेर चाहिँ कारण के के पत्ता लगाउन सकिन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। पाठेघर मेरो कसरी खस्यो होला भनेर पनि अनुमान गर्न सकिन्छ भने हामीले बाल विवाहमै बिहा भएको छ, सानो उमेरमै बिहा भएको छ, सानो उमेरमै 20 वर्षभन्दा अगाडि नै हामीले बच्चा जन्माएको छौँ।
हजुर।
तर त्यसो भन्दैमा 20 वर्षपछि बिहा गर्ने मान्छेको चाहिँ पाठेघर खस्दैन भन्ने कुरा चाहिँ होइन। तर जोखिम चाहिँ जो महिलाले छिटो बच्चा जन्माउनु भएको छ, उहाँले धेरै सन्तान जन्माउनु भएको छ भने पनि पाठेघर खस्न सक्ने भयो।
होइन, हजुर।
उहाँले पटक पटक अब एबोर्सन गर्भपतन गराउनु भएको छ भने पनि उहाँको पाठेघर खस्न सक्ने भयो।
हजुर।
र उहाँले सुत्केरी बेलामा आराम गर्नुभएको छैन। आराम भनेको कम्तीमा 3 महिना बेड रेस्ट जसरी सम्झिनु पर्यो, भनेको जसरी हामी ओछ्यानमा बसेर खाने बस्ने, बिरामी हुँदा जसरी टोयलेट गर्न मात्र जान्छौँ त्यस्तो खालको आराम है मैले यहाँ भन्नुपर्दा चाहिँ।
हजुर।
अब त्यसरी आराम गरेर बस्नु भएको छ भने उहाँको पाठेघर झर्न नसक्ने हुनुभयो। तर त्यसरी हामी बसेका छैनौँ, आराम पनि गरेका छैनौँ, श्रीमानसँगको यौन सम्पर्कमा पनि 3 महिनाभन्दा अगावै हामी बसेका छौँ भने चाहिँ उहाँको एकदम धेरै सम्भावना चाहिँ पाठेघर झर्न सक्छ।
कस्तो कस्तो खालको महिलामा चाहिँ विशेष त यो समस्या अलि बढी हुने खालको देखिन्छ, त्यो पनि बताइदिनुहोस् न।
एकदमै राम्रो कुरा गर्नुभयो। तर यसले जात चाहिँ चिन्दैन सर, जात पनि चिन्दैन, यसले हिमाल तराई पहाड केही पनि भन्दैन, सबै ठाउँमा हामीले पाएका छौँ हामीले काम गर्दाखेरि।
हजुर।
तर तुलनात्मक रूपमा जो मान्छे बढी विपन्न छ त्यो मान्छेकोमा अटोमेटिकली हामीले खानेकुरादेखि लिएर उसको बस्ने कुरा, स्याहारको कुरा, पोषणको कुरा, सुरक्षित सुत्केरी हुने कुरा सबै कुरा जोडिन्छ होइन।
हजुर।
र अलिकति सम्पन्न मान्छेसँग त्यो कुरा भएको छ भने कम हुने भन्ने कुरा हो। यसले गर्दा चाहिँ बढी विपन्न जहाँ कुपोषित छ, जो मान्छेहरू ऊ छैन त्यसको लागि झर्ने नै भयो। तर समग्रमा यसले सबै क्षेत्रहरू चाहिँ समेट्छ भनेको तराई पहाड हिमाल यसले भन्दैन।
भनेपछि यसमा हामीले के के गर्न सक्छौँ त? जो त्यो गरिब परिवार छ, जो विपन्न परिवार छ, त्यसले अब काम नगरी पनि नहुने भइहाल्यो, अनि उसले सन्तान पनि जन्माउनै पर्यो।
हजुर हजुर,
विशेष यसको मुख्य कारण चाहिँ यसलाई समाधान नै गर्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो कुरा गर्नुभयो। यसको समाधान भनेको चाहिँ सबैभन्दा चाहिँ हामी चरणबद्ध कुरा गरौँ। एउटा चाहिँ व्यक्तिभित्र बसेर कुरा गर्ने हो भने उहाँले ढिलो बिहा गर्नु पर्यो होइन।
हजुर, हजुर।
ढिलो बिहा गरिसकेपछि सुरक्षित सुत्केरी हुनु पर्यो। सुरक्षित सुत्केरी हुनु भनेको स्वास्थ्य कार्यकर्तासँग सुत्केरी हुनु हो उहाँ। र अर्को कुरा भनेको सुत्केरीपछि आराममा बस्नु पर्यो, सुत्केरीपछि पोषणमा बस्नु पर्यो, त्यसपछि उहाँले परिवार नियोजनको साधन प्रयोग गर्दै जानु पर्यो।
हजुर।
जसको मतलब परिवार नियोजनको साधन प्रयोग नगर्ने बित्तिकै त फेरि उहाँ गर्भवती बन्नुहुन्छ, छिटै हुन्छ होइन।
हजुर, हजुर।
हो, त्यो भएको भएर त्यति गर्नु पर्यो। र अब अलिकति अर्कोबाट कुरा गर्ने हो भने चाहिँ उहाँहरूको स्कुलबाटै यो कुरा थाहा पाउनु पर्यो, किशोर अवस्थामै थाहा पाउनु पर्यो कि मैले छिटो बिहा गरेँ भने अथवा लभ गरेर बिहा गरौँ, सामाजिक सद्भाव अथवा सामाजिक परिवारले बिहा गरिदियोस्, त्यो हिसाबले मैले छिटो बिहा गर्नु हुँदैन भन्ने हिसाबले उहाँले ढिलो बिहा गर्ने, स्कुलमा यस्ता किशोर किशोरीसँग यो कुराहरू लानु पर्यो होइन, परिवारसँग कुरा गर्नु पर्यो, समूहमा गाउँ गाउँमा यसको बारेमा कुरा गर्नु पर्यो, सुत्केरी हुन सुरक्षित सुत्केरी हुन हस्पिटल जाऊ भन्ने अभियान चलाउनु पर्यो।
थाहा पाउनु पर्यो। हजुर।
त्यो खालको कुरा गर्ने हो भने चाहिँ अर्को हिसाबबाट यो रोक्न सकिन्छ।
भनेपछि परिवारले चाहिँ यसमा के के कुराहरूमा चाहिँ उसलाई सहयोग गर्नेदेखि लिएर यस्ता खालका समस्याहरू नआओस् भनेर चाहिँ के भूमिका खेल्न सक्छ उसको परिवारले?
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। एउटा चाहिँ अब श्रीमान श्रीमती बिचको सन्तान जन्माउनेको योजनाको पनि कुरा आउँछ यसमा। र यदि केही गरी हामी गर्भवती भइहाल्यौँ भने विशेष गरी उहाँले अब यसको मतलब कामै नगरी बस्नुपर्छ भन्ने कुरा छैन, तर सामान्यतया भारी बोझ उचाल्ने कामहरू चाहिँ गर्नु भएन, उहाँले त्यो कुरा दिनु भएन।
हजुर।
र सुत्केरी बेलाकोमा म अझ पनि विशेष जोड दिन्छु, सुत्केरी भइसकेपछि काहीँ समुदाय ठाउँ अनुसार जिल्ला अनुसार परिवेश फरक हुनसक्छ, सुत्केरी भइसकेपछि प्रायः सहयोग नगर्ने छुन हुँदैन भन्ने कन्सेप्ट छ। नछुने बित्तिकै उहाँले झन् धेरै काम गर्नुपर्ने हुन्छ होइन, आफ्नो लागि त गर्नु पर्यो, उहाँले बच्चाको कपडा धुनु पर्यो, बच्चालाई सुकाउनु पर्यो, आफू भात पकाएर खानु पर्यो। त्यसले गर्दा सुत्केरी अवस्थामा 3 महिना विशेष आराम अवस्थामा बस्नु पर्यो, काम गर्नु भएन, उचाल्ने कुराहरू बोक्नु भएन र पोसिलो खानेकुराहरू खानु पर्यो उहाँले।
हजुर।
र सुरक्षित सुत्केरी हुनलाई हामीले कसरी गर्न सक्छौँ त?
हजुर।
यदि यहाँ सदरमुकाममा हुन्छ भने सदरमुकाम जानु पर्यो, यदि अलिक टाढा गाउँको मान्छे छ भने सुरक्षित सुत्केरी हुन हस्पिटलमा आउनु पर्यो। र सुरक्षित सुत्केरी हुनसम्म आयौँ भने पनि उहाँको पाठेघर खस्नबाट जोगाउन सकिन्छ।
भनेपछि यो पाठेघर चाहिँ खस्नबाट जोगाउन पनि सकिने भयो।
हजुर
अब हामी उपचारको कुराकानी गरौँ।
हजुर
हामीले पहिलो चरणमै चाहिँ राम्रो उपचारहरू पायौँ भने चाहिँ त्यो पाठेघर पहिलेकै स्थितिमा आउन सक्छ कि सक्दैन?
हजुर हजुर, एकदमै सक्छ। र यदि हामी सुरक्षित सुत्केरी हजुर
जो तीनवटा चरण छन् नि, जो तपाईँले भन्नुभयो पहिलो चरणमा चाहिँ हामीलाई थाहै पनि हुँदैन भन्नुभयो, अनि त्यसपछि दोस्रो चरण छ र तेस्रो चरणमा आइसकेपछि त्यो अन्तिम अवस्था नै भयो। पहिलो चरणमा नै हामीलाई थाहा भयो, ल महिलालाई चाहिँ मेरो पाठेघरमा चाहिँ अलिकति समस्या आयो भनेर चाहिँ थाहा भयो भने चाहिँ त्यो उपचार गर्न सक्यौँ भने हामीले त्यो पहिलेकै ठाउँमा त्यो पाठेघर चाहिँ रहन सक्छ कि सक्दैन?
हजुर, यो चाहिँ अब पहिल्यै चरणमा पाठेघर खसेको छ कि छैन भनेर चाहिँ अब विभिन्न शिविरहरू बस्छ, स्क्रिनिङहरू हुन्छ होइन।
हजुर।
त्यसको शिविरहरू बसेको बेलामा हामी गएर जचायौँ भने डाक्टरले तपाईँको पाठेघर पहिलो चरणको रहेछ भनेर त्यति बेला व्यायाम सिकाउन सक्नुहुन्छ होइन। अब व्यायामको कुरा लामो छ।
कस्तो कस्तो गर्न सकिन्छ यसो सर्टकटमा बताइदिनुहोस् न।
सर्टकटमा भन्नुपर्दा चाहिँ एउटा चाहिँ जसरी हामीले आफ्नो पाठेघरलाई चाहिँ हामी बस्दा, आगो फुक्दा, लुगा धुँदा, अहिले यसरी म जसरी एउटा बसिरहेको हुन्छु त्यस्तो अवस्थामा चाहिँ आफ्नो योनि मार्गलाई खुम्च्याउने र फुकाउने, यस्तो सम्झिनुहोस्। गाईबस्तुले पिसाब फेर्दाखेरि जसरी आफ्नो योनि मार्गलाई खुम्च्याउँछ त्यस्तै महिलाहरूले पनि पिसाब फेर्दा चाहिँ होइन, एकदम याद गर्नुहोला, पिसाब फेर्दा होइन, मैले फेरि रिपिट गरेको कुरा। र पिसाब फेरिसकेपछि चाहिँ पिसाब फेरेको जस्तो अनुभूति गरेर आफ्नो यौन अङ्गलाई खुम्च्याउने फुकाउने गऱ्यो भने माथि जान सक्छ। र अर्को स्वास्थ्य कार्यकर्तासँगै नै भेट्नु भने स्वास्थ्य कार्यकर्ताहरूले अर्को किसिमको व्यायामहरू पनि सिकाइदिन सक्नुहुन्छ, जुन अहिले भन्दा मिस्टेक हुनसक्छ झन् धेरै। र अर्को कुरा भनेको चाहिँ उहाँले यदि पहिलो चरणमा त्यस्तो अवस्था छ भने उहाँको कम हुन सक्ने भयो, तर स्वास्थ्य कार्यकर्ताले उहाँलाई व्यायाम पनि सिकाइदिनुहुन्छ। तपाईँको पहिलो चरण हो, आराम, उहाँले जस्तै भारी बोक्न छोड्नुहुन्छ, त्यसो हुँदा नि कम हुने भएन। र यदि दोस्रो चरणको जसको योनि मार्गको मुखमा आएर अड्किन्छ, खोक्दा, हाच्छिउँ गर्दा, केही उचाल्दा चाहिँ योनि मार्ग मुखमा आउनेले चाहिँ रिङ प्रेसरी हुन्छ, जुन चुरा आकारको हुन्छ र मोटो खालको हुन्छ र रबरको हुन्छ। त्यो रिङ प्रेसरीलाई लगाइदिएर हाम्रो दक्ष स्वास्थ्य कार्यकर्ताले रिङ प्रेसरीलाई त्यो चुरालाई, प्लास्टिकको एउटा चुरा हुन्छ, त्यो चुरालाई पाठेघरभित्र राखिदिनुहुन्छ र त्यो पाठेघर आफ्नो ठाउँमा जान्छ। अब त्यति गऱ्यौँ हामीले, आराम गरेनौँ भने त फेरि पाठेघर झर्छ। अब त्यसको लागि चाहिँ रिङ प्रेसरी जुन चुरा लगाइसकेपछि उहाँले आराम गर्नुपर्ने हुन्छ, मतलब भारी बोक्नु भएन होइन, उहाँले गरुङ्गो चिज उचाल्नु भएन र पोसिलो चिजहरू पनि खानु पर्यो होइन, अब खोकी लाग्न दिनु भएन।
हजुर हजुर।
त्यति गर्नुभयो भने चाहिँ उहाँको दोस्रो चरणको पनि पाठेघर आफ्नो ठाउँमा जान सक्छ।
पहिलो चरणमा देखिने समस्या पनि बताइदिनुहोस् न, हामीले अघि पनि कुराकानी गरेका छौँ, फेरि पनि बताइदिनुहोस् कि किनकि यो चाहिँ प्रत्यक्ष जीवनसँग, प्रत्यक्ष भोलि हाम्रो भविष्य छ नि त होइन, हामीले भोलि सन्तान जन्माउनु छ, भोलि हामीले चाहिँ केही गर्नु छ, किनकि सबै रेडियो सुनिराख्नु भयो होला।
र हजुर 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 हजुर
विशेष त्यस्तो पाठेघर खस्ने कसैको चाहिँ त्यस्तो समस्या चाहिँ आउनै लागेको छ भने चाहिँ कसरी थाहा पाउने, पहिलो चरणमा के के हुन्छ, छ केही तपाईँसँग, कसरी भन्नुहुन्छ, के बताउनुहुन्छ?
हजुर, पहिलो चरण चाहिँ मैले जति नै भने पनि त्यो टेक्निकल डक्टरले नजाची भन्न सक्दैन र फिल मात्रै गर्न सक्नुहुन्छ, भनेको अनुभव मात्रै गर्न सक्नुहुन्छ।
हजुर।
केही चिज हुत्त खसेको हो कि जस्तो गर्न सक्नुहुन्छ, तर उहाँले चाहिँ पानी ढाड बग्दै दुख्न जान्छ। तर ढाड चाहिँ हाम्रो बुझाइ के छ भने मैले दिनभरि मल बोकेँ, मैले दिनभरि खनेँ, मैले दिनभरि रोपाइँ गरेर आएँ, दिनभरि मकै भाँचेँ, त्यही भएर ढाड दुख्यो। यदि आराम गरेर निको हुन्छ ढाड दुखाइ भने उहाँको पाठेघरको समस्या होइन।
हजुर,
र यदि पाठेघरको समस्या छ भने आराम गर्दा पनि उहाँको दुखाइ बढ्दै जान्छ, त्यसरी थाहा पाउनु पर्यो एउटा कुरा होइन।
बढ्दै जान्छ। हजुर।
र त्यति यदि पहिलो चरणमा चाहिँ दक्ष स्वास्थ्य कार्यकर्ता, सामान्यतया सबै स्वास्थ्य कार्यकर्ताले यो थाहा पाउनुहुन्न होइन, टेक्निकली नै कुरा हो यो, प्राविधिकै कुरा हो।
हजुर।
र यदि दोस्रो र तेस्रो चरणको कुरा चाहिँ यदि दोस्रो चरणको बेलैमा थाहा पाउनुभयो उहाँको, म फेरि पनि दोहोऱ्याएँ, उहाँले तपाईँले सोध्नुभयो, जब हाच्छिउँ गर्दा, खोक्दा, ठुलो भारी बोक्दा चाहिँ टुक्रुक्क बस्दा चाहिँ योनि दरको मुखमा आउँछ भने केही चिज अड्केको जस्तो हुन्छ भने तपाईँको पक्कै पाठेघर खसेको हुन्छ होइन। र त्यसको लागि चाहिँ स्वास्थ्य कार्यकर्ता भाटामा गएर त्यो एउटा चुरा आकारको रबर राख्न सकिन्छ, त्यो सामान्य छ, सजिलो छ, कुनै अप्ठ्यारो हुँदैन। त्यति राख्यो भने चाहिँ पाठेघर आफ्नो ठाउँमा गएर बस्न सक्छ। त्यो सँगै तपाईँलाई त्यहाँको स्वास्थ्य कार्यकर्ताले के चिज गर्नु हुँदैन, के चिज गर्नुहुन्छ भनेर सिकाउनुहुन्छ। जसको एउटा उदाहरण दिन्छु, त्यति बेला चाहिँ उहाँहरूले गह्रौँको भारी उचाल्नु भएन, लामो समय खोकी लाग्न दिनु भएन, पोषणयुक्त पनि खानु पर्यो। अब रिङ प्रेसरी लगाएर जानुभयो, तपाईँले फेरि भोलि गएर भारी बोक्नु भने त त्यो त फेरि झर्छ। त्यो सँगै गऱ्यो भने चाहिँ दोस्रो चरणमा पनि आफ्नो ठिक ठाउँमा भएको थाहा छ हामीलाई। तर दोस्रो चरणमा रिङ प्रेसरी लगायो, भारी पनि बोक्यो, सबै काम गर्यो, अनि फेरि तेस्रो चरणमा पुग्छ। र तेस्रो चरण पुगिसकेपछि योनि मार्गमा सधैँभरि आइराख्छ, झुन्डिराख्छ, दिशा गर्दा त्यसलाई ठेल्नुपर्छ, मासेर ठेल्नुपर्छ भन्यो भने चाहिँ उहाँको तेस्रो चरण हो। त्यसको लागि अपरेसन गर्नुपर्छ। र अपरेसन पनि, हजुर, अपरेसन पनि यदि 40 वर्षभन्दा अगाडिको मान्छेको छ भने चाहिँ डाक्टरले हत्तपत्त अपरेसन गर्न मान्नुहुन्न।
भन्नु भन्नु।
किन मान्नुहुन्न भने पाठेघरसँग चाहिँ उहाँको महिनावारी हुने कुरा जोडिन्छ, सन्तान उत्पादनको कुरा जोडिन्छ, होइन? हामीलाई त्यो कारणले पनि 40 वर्षभन्दा अगाडि उहाँको अपरेसन गर्न मिल्दैन। र अपरेसन नगर्दाखेरि चाहिँ के गर्ने त? कसैको 40 वर्ष अगाडि झऱ्यो, 20 वर्षमा पनि झरेको छ फेरि यो कुरा, होइन?
हजुर हजुर।
हामी पछि कुरा गर्छौँ होला व्यापकतामा। अब त्योभन्दा अगाडि झऱ्यो भने चाहिँ उहाँलाई रिङ प्रेसरी लगाएर उपचार गरेर राखिराख्छ र 40 वर्ष पुरा भएपछि उहाँको त्यति गर्दा पनि ठिक भएन, उहाँलाई माथि गएन भने त्यसलाई काटेर फाल्नुपर्छ, जुन त्यो महँगो छ। यो सम्बन्धित यो अञ्चल हस्पिटलमा यसको उपचार हुन्छ। अब यहाँको उपचार गर्न दाङ पुग्नुपर्छ होला, दाङबाट फेरि यही बाटो भएर उपचार गरेर आउनुपर्छ होला। उपचार गरेर आइसकेपछि आराम पुगेन भने फेरि त्यो पाठेघर काटेर बाँकी रहेको भित्ताहरू फेरि झर्ने समस्या हुन्छ।
भनेपछि जो कसैलाई त्यस्तो सोच पनि होला, पाठेघर भनेपछि त्यो माथि चाहिँ केही अड्याउने नै चिज नभएर सबै आएको होइन, त्यो सुन्दाखेरि पनि अचम्म लाग्दो छ नि त पाठेघर खस्ने भन्ने खालको।
हजुर
विशेष त मैले यो अघि नै यसको जवाफ मागेको हुँ हुन चाहिँ, तर हाम्रो अघि कुरा आएन।
हजुर
यसलाई कसरी आउँछ यो केही थाहा छ तपाईँलाई?
हजुर, एकदमै। कल्पना गर्नुहोस्, हामी बेलुन फुकेको हामी सबैलाई याद छ। म उदाहरण दिन्छु।
हो हजुर।
तपाईँले बेलुन सुरुमा सानो हुन्छ, तपाईँले अलिकति तन्काउनुहुन्छ, हावा भर्नुहुन्छ, ठुलो हुँदै जान्छ।
हजुर।
तपाईँ फेरि छोडिदिनुहुन्छ, त्यसलाई फेरि फुक्नुहुन्छ, ठुलो हुन्छ, फेरि छोडिदिनुहोस्, फेरि फुक्नुहोस्। तपाईँले 4-5 पटक त्यो बेलुनलाई फुक्ने र फाल्ने गरिसकेपछि त्यो बेलुन के हुन्छ? पहिलाको ठाउँमा हुन्छ, पहिलाको सेपमा लुज हुन्छ, लामो हुन्छ।
हुँदैन हुँदैन। हजुर।
पाठेघर सेम त्यही हो।
हजुर हजुर।
बुझ्नुभयो अब सजिलैसँग, होइन? हो। अथवा महिलाहरूलाई सम्झिनको लागि कपाल बाँध्ने रबड किन्नुहोस्, कपालमा बाँध्ने त्यो रबड सुरुमा बाँध्दा एकदम टपक्क साँगुरो चट्ट सानो हुन्छ, त्यो तन्किँदै जाँदा कत्रो ठुलो हुन्छ रबड।
हजुर।
पाठेघर सेम त्यही हो।
हजुर।
तपाईँले एउटा बच्चा पाउनुभयो, दुईवटा बच्चा पाउनुभयो, तपाईँको साइजमा बस्यो, बसिरह्यो बसिरह्यो।
बढ्दै गयो,
तपाईँले जतिवटा बच्चा पाउनुभयो, तपाईँले आराम गर्नु भएन, माथिबाट बल पऱ्यो, त्यो फेरि तल झऱ्यो।
तल झऱ्यो।
मैले सायद मेरो दुईवटा उदाहरणले काफी भइसक्यो पाठेघर कसरी लुज हुन्छ भनेर, होइन?
भइसक्यो। अँ।
अब त्यसको लागि चाहिँ यो चाहिँ हामीले सामाजिक हिसाबले आराम पुगेन कुराहरू गऱ्यौँ, पोषणको कुरा पुगेन गऱ्यौँ, सुरक्षित सुत्केरी कुरा, तर विज्ञानको आधारले चाहिँ यसलाई के भन्छ भने महिलाहरूसँग इस्ट्रोजन भन्ने हर्मोन हुन्छ, त्यो हर्मोन कम भइसकेपछि यो मसल्स लुज हुन्छ। जसरी गालाहरू, जब उदाहरण अर्को पनि दिन्छु, जसरी एउटा महिनावारीको चक्र सुरु भएपछि हामी जवानी सुरु हुन्छ, जसरी महिनावारी सुकिसकेपछि हाम्रो वृद्ध सुरु हुन्छ, चाउरीपन पर्न थालेपछि, त्यस्तै यो एउटा हर्मोनले काम गर्छ।
हजुर हजुर हजुर।
हर्मोन चाहिँ लुज हुन्छ अथवा कमजोर हुन्छ, कमजोर भइसकेपछि मसल्स लुज हुन्छ।
हजुर
जसरी गालाको चाउरी पर्दै मसल्स लुज हुन्छ, त्यस्तै पाठेघर पनि लुज हुन्छ भन्ने हो।
हजुर। हुन्छ। हजुर।
तर यो विज्ञानले भनेको हो, विदेशमा हो यो कुरा, सबै विदेशमा पनि महिलाहरूको झर्छ यो कुरा, नझर्ने होइन।
हजुर।
तर हाम्रो कन्टेक्समा, हाम्रो नेपालमा, हाम्रो गाउँघरमा चाहिँ 25 वर्षकै मान्छेको झऱ्यो नि त, म त 45 वर्षको मान्छेको झर्थ्यो भन्यो भने जनचेतना एकदम सबै कुरा।
यो के कारण हो? जनचेतनाको कमी या शिक्षाको कमी के भन्नुहुन्छ?
यो चाहिँ एउटा कुरो चाहिँ आर्थिक स्थिति, अनि अर्को कुरा चाहिँ हाम्रो संस्कारहरू ठुलो छ क्या।
आर्थिक स्थिति पनि कमजोर होला। ओ हो,
यसमा संस्कारहरू भनेको चाहिँ बिहा गर्ने चलन छिटै छ र अहिले पनि तपाईँहरूलाई लाग्छ होला, हाम्रो श्रोताहरूले सुन्दै हुनुहुन्छ, बिहा त गरिदिँदैनौँ, आफै गर्छन् उनीहरू, अब हाम्रो के दोष, त्यस्तो हो, त्यो पक्कै होइन।
छिटै छ। हजुर। होइन,
बिहा गर्नको लागि पनि त्यहाँ एक किसिमको वातावरण त तयार हुन्छ, होइन?
हुन्छ। हो।
उहाँहरू लभ गरेर बिहा गर्न पनि त्यहाँ वातावरण तयार हुन्छ भन्यो भने
यो सम्बन्धी ज्ञान चाहिँ हामीले स्कुलमै लिनुपर्ने होइन?
स्कुलमै दिनु पर्यो। किन लभ गर्छ त मान्छेले, एक्लै अर्कालाई किन माया गर्छ भन्ने खालको शिक्षा यो उमेरमा त्यस्तै आउँछ भन्ने कुरा हामीले स्कुलबाटै त्यो एजुकेसन पायौँ भने त उहाँहरू भागेर बिहा नगर्न सक्छ।
तपाईँको यो प्रजनन स्वास्थ्य भन्ने कार्यक्रम पनि रहेछ, यो के गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ?
हजुर, एकदमै। हामी यो चाहिँ हाम्रो सुर्खेतमा पनि काम गर्छौँ। हाम्रो सुर्खेतमा चाहिँ हामी स्कुलहरूसँग काम गर्छौँ।
ओ, मैले बुझ्न खोजेको कुरा पनि यही नै हो, तपाईँ भन्दै जानुहोस्।
स्कुलहरूसँग काम गर्दा चाहिँ हामी हजुर हजुर हजुर, यो स्कुलहरूसँग काम गर्दाखेरि चाहिँ हामी पहिला चाहिँ विद्यार्थीहरूसँगै किशोरीहरूसँगै काम गर्छौँ। अब किशोर अवस्था प्रवेश भएदेखि नै उहाँलाई आउने समस्याहरूको बारेमा थाहा दिन्छौँ।
हजुर।
समस्या हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। तपाईँ हाम्रो लाइफमा पनि किशोर अवस्था प्रवेश हुँदैछ भनेर हामीलाई कसैले भनेन, हाम्रो शरीरमा के के परिवर्तन हुन्छ त्यो पनि कसैले भनेन, हामीले कस्तो खालको जोखिम मोल्नुपर्छ त्यो पनि कसैले भनेन हामीलाई, होइन? अबको हाम्रो कुरा चाहिँ हामीलाई के लाग्छ भने किशोर किशोरीले सुरुदेखि अब म महिनावारी हुँदैछु, म त्यसको सरसफाइ कसरी गर्ने, म 20 वर्षभन्दा अगाडि बिहा गर्नु हुँदैन अथवा म कसैसँग पनि यौन सम्पर्कमा बस्नु हुँदैन 20 वर्षभन्दा अगाडि भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि उहाँले।
हजुर हजुर। ओ
होइन? विपरीत लिङ्गीसँग अथवा महिला हो भने पुरुष, पुरुष हो भने महिलासँग कसरी माया किन नजिक हुन्छ त मान्छे भन्दा यो उमेर त्यस्तो हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो। र महिनावारी, उहाँको सरसफाइको कुरा, उहाँको प्रजनन स्वास्थ्यमा आउने समस्या र उमेर बढ्दै जहाँ आउँदाखेरि आउने प्रजनन स्वास्थ्य समस्या, त्यही सबै कुराहरू चाहिँ किशोरहरूले पनि जान्नुपर्छ यो कुरा र किशोरीहरूले पनि जान्नुपर्छ। र यो हामी प्रजनन स्वास्थ्यभित्र चाहिँ सबै कुराहरू जोडेर गर्छौँ।
यो विषय चाहिँ अलि अप्ठ्यारो भयो नि, किनकि यो महिलाहरूलाई मात्रै जानकारी हुने हो भने पनि चाहिँ पुरुषले कसरी थाहा पाउने होइन?
हजुर, एकदम
अब पुरुषलाई जानकारी हुने हो भने चाहिँ महिलालाई पनि कसरी थाहा पाउने, अनि उसको परिवारको सदस्यलाई पनि थाहा हुने कुरा हो।
कसरी थाहा पाउने?
विशेष गरी यो समस्या भएका महिलाहरू चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ बाहिर आउन पनि डराउँछन्।
एकदम सर, एकदम राम्रो प्रश्न गर्नुभयो सर।
यो विषयमा पनि भन्नुहोस् न, के भन्नुहुन्छ?
यो कुरा जटिल छ नि होइन?
हो।
प्रजनन स्वास्थ्य कुरा तपाईँ र म नै कति खुलेर कुरा गर्न सक्छौँ होइन? हामी जन्मेको हो, हुर्किएको हो, हामी सबैको घरमा महिला छौँ, सबैको घरमा पाठेघर छ, सानो भए पनि पाठेघर छ, ठुलो भए पनि पाठेघर छ, वृद्ध भए पनि पाठेघर छ, तर समस्या छ।
हो हो हजुर। हो हजुर।
तर हामीले कुरा गर्दैनौँ। किन कुरा गर्दैनौँ भने तपाईँको र मेरो परिवेश आउँदा पनि हामीले स्कुलमा यो कुरा कति पढ्यौँ त?
हो।
हामी कति बसेर कुरा गर्छौँ? जसरी कसैलाई कुनै सवालमा, कुनै अधिकारमा, कुनै बालविवाहको अधिकारमा, कुनै सम्पत्तिको अधिकारमा, कुनै सबै अधिकारमा जसरी खुलेर कुरा गर्छौँ, प्रजनन अधिकारको विषयमा अहिलेसम्म कुरा भएको छ त?
हजुर, छैन।
छैन नि, छैन। त्यो भएको भएर यहाँ महिलालाई छुट्टै पुरुषलाई छुट्टै होइन। यहाँ हामीले कुरा गर्दाखेरि त किशोर किशोरी दुवै जानु पर्यो। त्यो किशोर किशोर नै भोलि पर्सि अभिभावक हुने हो, त्यही किशोरी किशोरी समाजको मान्छे हो, त्यही मान्छे भोलि वृद्ध हुने हो, त्यही मान्छे प्रौढ हुने हो भने उहाँको पाठेघर जोगाउने हो भने यो प्रजनन स्वास्थ्यसँग सबै कुरा भोलि आज त म त पाठेघरको मात्रै आँखाले हेर्दैछु, तर त्यहाँ हेर्नुहोस् ऊ गर्भवती भएपछि जचाउने कुरा, ऊ सुत्केरी हुने कुरा, उसले आइरन चक्की खान पाउने कुरा, ऊ सुरक्षित सुत्केरी हुन पाउने कुरा, ऊ एम्बुलेन्स चढेर सेवा लिन जान पाउने कुरा, नेपाल सरकारले दिएको सुविधा लिन पाउने कुरा त त्यो त कुरै गरेको छैन हामीले, छैन।
दुवै जानु पर्यो। हो। हो हो हजुर, कुरै छैन। हो हो।
तर म त पाठेघरको मात्रै कुरा गरिरहेको छु होइन। त्यो हिसाबले त्यो सबै कुरा चाहिँ कोसँग जानु पर्यो? दुवैजनासँग जानु पर्यो भनेको त्यो मुख्य पोइन्ट भनेको महिला अथवा किशोर र किशोरी कुरा हो।
दुवैजनासँग चाहिँ पुरुष र महिला। हजुर।
अब तपाईँले भन्नुभयो थापाको मान्छेले चाहिँ कसरी गर्ने त होइन? अब हाम्रो गाउँमा त आमाहरूको त झरिसक्यो, अब त हामी पहिलाको कुरा होइन पछिको कुरा गर्दैछौँ।
झरिसक्यो।
अबको आमाहरूको लागि चाहिँ के गर्न सकिन्छ भने गाउँ गाउँमा यसको छलफल गर्न सकिन्छ, एउटा डकुमेन्ट्री देखाउन सकिन्छ, एउटा पोस्टर देखाएर कुरा गर्न सकिन्छ, यो उमेरमा पाठेघर खस्ने समस्या भनेको के हो, कसरी झर्छ, कसरी समाधान गर्न सकिन्छ, यो सबै कुराहरू चाहिँ हामीले गाउँ गाउँमा छलफल गऱ्यौँ भने ए त्यस्तो समस्या त मेरो पनि छ, मेरो अनुभव छ, मैले तालिमहरू चलाउँदाखेरि दिदी मसँग पनि त्यो समस्या छ भनेर सबै पछि कुरा गर्नेहरू हुनुहुन्छ भन्यो भने दोस्रो चरणको त मलाई लाग्छ धेरै मान्छेको झरेको छ, किनभने दुईवटा तिनवटा बच्चा जसले पनि पाएको छ होइन, अथवा एबर्सन भएको छ उहाँहरूको, अथवा पोषण पुगेको छैन, स्याहार पुगेको छैन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले अब हामीले यो विषयमा पाठेघर यदि खस्न नदिने, पाठेघर जोगाउने हो भने गाउँ गाउँमा यसको बारेमा बहस छलफल हुनुपर्छ। र यदि खसिहालेको मान्छेहरू आयो भने हामीले उपचार पनि गर्नु पर्यो। त्यो उपचार भनेको नेपाल सरकारले फ्रीमा गर्नुहुन्छ र होइन, त्यसको फ्रीमा छ। अब यो मलाई लाग्छ यसको दाङमा अथवा घोराइमा हुन्छ होला अपरेसन होइन।
हजुर।
अब यहाँ त सल्यान हस्पिटलमा कस्तो छ म भन्न सक्दिनँ, म 2 दिन बस्दाखेरि मलाई थाहा छैन, यहाँ उपचार हुन सम्भव छैन होला होइन। त्यो हिसाबले जसको झऱ्यो त्यसको रोक्नु पर्यो होइन, अपरेसन गर्नु पर्यो, जसको झर्नेवाला छ त्यसलाई नझर्न दिनु पर्यो।
हो हो, यो जो झर्ने क्रम भइरहेछ उसले परिवारका सदस्यसँग चाहिँ भन्न पनि हिचकिचाउने अवस्था आउँछ नि, किन हिचकिचाउनु पर्ने?
हजुर, एकदम सरल, एकदम राम्रो प्रश्न सोध्नुभयो। यो हिचकिचाउने नै लाजै लाग्ने कुरा हो, किनभने मेरो पाठेघर खसिसकेपछि मेरो श्रीमानले मलाई के व्यवहार गर्नुहुन्छ भन्ने मलाई पनि त्रास हुन्छ होइन, अर्को बिहा गरिदिइहाल्ने हो कि न उपचार नगर्ने हो कि होइन, त्यस्तो हुन्छ।
हो। हो हो। हो हो।
र अब पाठेघर झर्न सक्छ भनेर हामी सबैले थाहा पायौँ भने उहाँलाई आउने समस्यामा सहयोग गर्न सक्ने भयौँ, सिधै जोगिहाल्यो हेर्नुहोस् होइन। यदि भइहाल्यो भने पनि हामीले चाहिँ स्वास्थ्य कार्यकर्तासँग गएर कुरा गर्न सक्छौँ, आफ्नो अब परिवारसँग पनि यो कुरा भन्न सक्छौँ, मलाई यस्तो यस्तो भइरहेछ भनेर हाम्रो स्वयंसेविका दिदीहरूसँग भन्न सक्छौँ। नभए पनि हामी सम्बन्धित शिविर चल्या भन्यो भने, पाठेघरको शिविर चलेछ भन्यो भने चाहिँ हामी सबै मान्छे गएर त्यहाँ जचाएर मेरो पाठेघर कस्तो रहेछ अवस्थामा रहेछ भनेर पनि थाहा पाउन सक्छौँ।
भनेपछि हामीले यति कुरा गरिरहँदा अझै पनि हाम्रो समाज चाहिँ अन्धविश्वासमा चाहिँ छ। किन छ भन्नुहुन्छ भनेपछि सासूले छोरीलाई गर्ने व्यवहार र बुहारीलाई गर्ने व्यवहारमा धेरै अन्तर छ। त्यही 20-21 वर्षको किशोरीहरू चाहिँ हामी बुहारी भएको छौँ, त्यही बुहारीलाई चाहिँ उहाँले पहिले गरेको व्यवहार, पहिले आफ्नो अवस्थामा भोगेको कुरा र अहिलेकोलाई पनि त्यही कुरामा चाहिँ ल्याउन खोज्छन् र पनि चाहिँ समाजमा केही कुरा चाहिँ यस्तो समस्या चाहिँ भएको छ। मैले भन्न खोजेको कुरा के भनेपछि पुराना कुराहरू हुन्छन् हाम्रो ग्रामीण क्षेत्रमा, विशेष त रेडियो सुनिराख्नु भएको छ होला, अहिले बुढी आमाले पनि सुनिराख्नु भएको छ होला है।
हजुर
भनेपछि बुहारीलाई चाहिँ उसले के के गर्नु पर्यो? जो मैले चाहिँ सन्तान जन्माएँ, म हस्पिटल नै गइनँ, घरमै जन्माएँ, मैले ठुलो भारी बोकेँ भनेर पनि भन्नुहुन्छ, त्यस्तो भन्न चाहिँ कहाँसम्म मिल्ने या नमिल्ने के बुझ्नुहुन्छ यहाँले?
हजुर, एकदम। यसमा चाहिँ अब म आमाहरूप्रति त्यत्रो धेरै दुखेसो पनि गर्दिनँ, हामी जस्तो मान्छेहरूले गर्नु पनि हुँदैन।
हजुर
जब अहिलेको जुन पढे लेखेको शिक्षित मान्छेहरू हुनुहुन्छ, उहाँहरूले नै यो कुरा भन्न सक्नु पऱ्यो कि मलाई यस यस्तो हुनसक्छ आमा, म यस यस्तो हुनसक्छ, यो भयो भने यो जोखिम हुनसक्छ, पाठेघर झऱ्यो भने यो हुन्छ भनेर हामी पहिला पनि कुरा गर्न सक्नुभयो।
हजुर, कोही त नबुझ्ने पनि हुन्छ नि।
एकदमै नबुझ्ने पनि हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब गर्नु भएन। मेन चाहिँ एउटै होइन, मेरो छोरीको जस्तो हो त्यस्तै हो भन्ने थाहा पाउनु, तर उहाँ आमाले पनि थाहा पाउनु पऱ्यो कि मेरो बुहारीको पाठेघर खस्न सक्छ भन्ने कुरा आमाले थाहा पाउनु हो भने त सजिलै भयो।
ओ हो ओ ओ ओ एउटा ऊ पनि थाहा पाउनु पर्यो नि त, मेरो बुहारीको पाठेघर खस्नु, मेरो बुहारीलाई असर पर्नु भने चाहिँ उसको छोराको पनि भविष्य सोच्नु पर्यो नि त।
भविष्य होइन, एउटा महिलाको पाठेघरमा कुनै पनि किसिमको समस्या आउने बित्तिकै परिवार डमाडोल हुन्छ, पैसा खर्च हुन्छ, तनाव हुन्छ, झैझगडा हुन्छ होइन परिवारमा।
ओ हो हजुर, हजुर,
त्यो सबै हुनु भनेको परिवार सबै बिग्रिन्छ भनेको त्यो राम्रो जसरी एउटा स्मुथली राम्रोसँग कुदिरहन दौडिन सक्थ्यो त्यो परिवार दौडिनमा ब्रेक लाग्छ।
हजुर,
त्यो भएको भएर प्रजनन स्वास्थ्य भनेको चाहिँ हरेक घरसँग जोडिएको कुरा हो र हरेक घरले सुत्केरी बेलामा कम्तीमा पनि हामीले सहयोग पुर्याइदिन सक्यौँ, आराम गराइदिन सक्यौँ, हामीले मद्दत गरिदिन सक्यौँ, भारी उचालिदिन सक्यौँ, रेस्टमा राखिदियौँ भने पाठेघर खस्नुबाट जोगिन सक्छ।
जोखिन सक्छ।
हजुर,
भनेपछि श्रीमानको त अझै महत्त्वपूर्ण भूमिका हुन्छ,
एकदमै एकदम राम्रो कुरा गर्नुभयो। अब आजकलको श्रीमान, अब श्रीमानहरू जागिरी हुनुहुन्छ भने मेरो अनुरोध, यदि जागिरी हुनुहुन्छ भने, सरकारी जागिरी हुनुहुन्छ भने 15 दिन छुट्टी दिन्छ उहाँहरूलाई अहिले सुत्केरी भएपछि, श्रीमती सुत्केरी भएपछि बिदा पाउनुहुन्छ।
किनकि खुलेर कुरा गर्ने पनि श्रीमानसँग होइन। हजुर,
यदि जागिरी हुनुहुन्न, अरू प्राइभेटमा काम गर्नुहुन्छ भने पनि मेरो लागि चाहिँ मेरो यति दिन चाहिँ मलाई अलिकति बिदा दिनुहोस् भनेर अलि अगाडिदेखि बिदा मिलाउन सक्नुहुन्छ होला। र त्यो बाहेक हामीले श्रीमानहरूले बिहान बेलुकाको टाइममा अलिकति पानी सानी उचालिदिने, उहाँहरूलाई कपडाहरू सुकाउन मद्दत गरिदिने, खाना पकाइदिन अलिकति मद्दत गऱ्यौँ भने पनि महिलाहरूको प्रजनन स्वास्थ्य अथवा पाठेघर खस्ने कुरा चाहिँ कम हुनसक्छ।
कम हुन सक्छ।
हजुर,
अन्तिममा खसिहाल्यो, अब पाठेघर चाहिँ खसिहाल्यो भनेपछि चाहिँ उसले कस्तो सोच्नु पर्यो समाजमा?
उहाँले सामान्य धेरै मान्छेको खस्छ भन्ठान्नुपर्छ एउटा कुरा। यो सबै महिलाको हुनसक्छ, उमेर पुगेपछि हुनसक्छ विविध कारणले, तर उहाँको व्यक्तिगत कारण दोष केही पनि छैन, समाजको पनि छैन।
समाजले कस्तो कस्तो व्यवहार गर्ने
समाजले त उहाँसँग त्यो
हुन्छ? उहाँ त धेरै तिरस्कार, सामाजिक रूपमा पनि तिरस्कार हुनुभएको हुन्छ। अघि पनि कुरा उठाउनु भएको थियो हामीले कार्यक्रममा सुनेको, उसँग चाहिँ उसको स्वास्थ्य अवस्थामा अलि केही चाहिँ परिवर्तन भएको जस्तो अप्ठ्यारो है, हरेक समस्याहरू हुन्छ होला उसलाई।
हजुर हजुर अप्ठ्यारो हुन्छ। हजुर हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ हामीले के के गर्न सक्छौँ? यसो सबै रेडियो सुनि बसिराख्नु भएको छ श्रोताहरूलाई चाहिँ बताइदिनुहोस् न।
एकदमै हजुर हजुर। एउटा चाहिँ महिलाहरूलाई लाग्ने रोग जुनसुकै पाठेघर मात्रै खस्ने कुरा होइन, महिलाहरूसँग सम्बन्धित पाठेघर प्रजनन स्वास्थ्यसँग लाग्ने रोगहरू भनेको त्यो व्यक्तिको कुनै पनि दोष छैन, उसको अब पारिवारिक सामाजिक सबै हिसाबले उहाँ कमजोर हुनुभयो, उहाँले अब सुरक्षित सुत्केरी गर्न सक्नु भएन, लान सक्नु भएन, जान मान्नु भएन, थुप्रै कारण हुनसक्छ।
हजुर,
त्यो कारणले हो भने पनि त्यो त त्यो व्यक्तिको दोष त होइन, उहाँ चाहेर गनाउने बन्न चाहेको पनि होइन, चाहेर उहाँले पाठेघर झार्न चाहेको पनि होइन, हो र होइन नि, होइन भन्यो भने त्यसलाई चाहिँ उहाँले अन्यथा लिनु भएन।
होइन, होइन, हजुर,
हामी सबैजनाले अब सकिन्छ कहाँ ऊ सेवा छ त्यो सेवामा पठाइदिनु पर्यो होइन। हामीले स्वास्थ्य केन्द्रमा जाऊ भनिदिन सक्छौँ। स्वास्थ्य केन्द्रमा गइसकेपछि हामी जस्तो मान्छेहरूले चाहिँ ल यहाँको शिविर चल्दैछ है साथीहरू, पाठेघरको शिविर चल्दैछ जानुहोस् भनेर भन्न सक्ने भयौँ होइन। उहाँको उपचार गराउनुपर्छ, तेरो उहाँको व्यक्तिगत दोष पनि होइन, भगवान्को दोष पनि होइन, भगवान्ले जन्म दिँदा त्यस्तै हो पनि होइन, त्यो त हाम्रो सामाजिक परिबन्धहरूले सबै कारणले उहाँको पाठेघर झरेको नि। यसको मतलब म किन भन्छु भने उहाँले अथवा धेरै पटक त सन्तान त जन्माउनु पर्यो होइन, उहाँको लागि मात्र होइन परिवारको लागि पनि हो। अथवा कहिले कुनै कोही कोही महिलाहरू छोरा जन्माउनै पर्ने हुन्छ, त्यो कसको लागि, उहाँको लागि मात्र होइन होला, हुनसक्छ कति कुरा महिलाले नमानेर हो भन्ने कुरा नै आउँछ होला, तर महिलाले किन मान्दैन भन्दा उनी सुरक्षित महसुस गर्दिनन् अनि फेरि बच्चा पाउनु पर्यो, अथवा छोरा अथवा छोरी पाउने हिसाबले पटक पटक गर्भपतन गराउनु पर्यो, उहाँको मात्र जिम्मेवारी छैन, छ त छैन नि।
हजुर, हजुर, हजुर,
त्यो होइन भने उहाँलाई चाहिँ हामी सबै रोगलाई सम्मान गर्नुपर्छ, अझ म प्रजनन स्वास्थ्यलाई अझ धेरै सम्मानका साथ सहयोग गर्नुपर्छ भन्छु।
भनेपछि सबै कुरा बुझ्दा चाहिँ श्रीमान चाहिँ अलि सजग हुनु पर्यो यो विषयमा, जो पाठेघर खस्न नदिने कुरामा चाहिँ श्रीमान चाहिँ विशेष सजग पनि हुनु पर्यो र घर परिवारले पनि उसँग चाहिँ राम्रो व्यवहार गरिदिनु पर्यो।
हजुर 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 अरू
अब भनौँ हामी अन्तिम अन्तिममा पनि छौँ होला कार्यक्रमको, केही कुरा चाहिँ हामीले छुटाएको छौँ।
हजुर हजुर
विशेष त कस्तो खालको महिलामा चाहिँ बढी हुने गर्छ यो उमेरको हिसाबले, यो पनि बताइदिनुहोस् न।
हजुर, एकदम उमेरको हिसाबले चाहिँ कस्तो खालको भन्दा चाहिँ विशेष गरी महिनावारी उमेर ढल्केको महिलाहरूलाई हुन्छ भन्ने मानिन्छ।
हो, विश्व स्वास्थ्य सङ्घले पनि तोक्या होला कि कस्तो तोक्या होला भने कति वर्षसम्मको अवस्थालाई चाहिँ प्रजनन योग्य अवस्था, त्योभन्दा पछि सन्तान जन्मायो भने चाहिँ उसलाई पर्ने असरहरू त्यो पनि होला, यो केही छ यसको बारेमा पनि केही छ भने चाहिँ बताइदिनुहोस् न।
त्यो छ एकदम तोकेछ यो चाहिँ। हजुर, ए हजुर सर, यो चाहिँ प्रजनन उमेर भनेको 15 देखि 49 वर्षको भित्रलाई मान्छ। अब त्यति बेला बिहा 20 वर्ष अगाडि गर्नु हुँदैन भनेर भनिन्छ।
गर्नु हुँदैन, हो हो। तर योग्य चाहिँ 15 भए भने पनि उनीहरूले बिहे चाहिँ 20 वर्ष पारी नै गर्नु पर्यो।
49 वर्षपछि भनेको देखि 49 वर्ष गर्नु पर्यो। त्यो किन त्यसो भनेको भने उहाँको पाठेघर चाहिँ 15 वर्षपछि काम गर्न सक्षम हुन्छ, अथवा पहिलो पटक महिनावारी हुनु भनेको उहाँको पाठेघरले बच्चा राख्न सक्षम हुनु हो, होइन?
हजुर हजुर हजुर
त्यसरी थाहा पाउनु पर्यो। र अब त्यसो भन्दैमा 15 वर्षमा त उहाँको बच्चा राख्न सक्नुहुन्न, होइन?
सक्दैन, हो।
भन्यो भने 20 वर्षपछिको कुरा हो। 49 वर्षपछि चाहिँ महिनावारी सुकेको महिलाहरूलाई हुने समस्या हो भनिन्छ, तर भनेको 49-50 वर्ष हो, होइन? अथवा 60 वर्ष हो, त्योभन्दा पछिको मान्छेहरूलाई यो हुनसक्छ भन्छ।
हजुर
तर यो हुनमा चाहिँ हाम्रो कन्टेक्समा कुरा गर्दा चाहिँ 25 वर्षको मान्छे पनि झऱ्यो नि त, 20 वर्षको मान्छे पनि झऱ्यो नि त।
हजुर।
त्यो चाहिँ उमेरले मात्र फरक पारेन के, त्यसको लागि चाहिँ हाम्रो सामाजिक कारणहरू नै हुन् जुन मैले अघि नै भनिसकेँ।
भनेपछि तपाईँको एउटा संस्था पनि छ जो प्रजनन अधिकार भन्ने कार्यक्रम पनि चलाइराख्नु भएको छ। कसैले चाहिँ सेवा लिन चाहनुभयो भने चाहिँ तपाईँहरूबाट केही दिन सक्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, ए त्यस्तो सर एकदमै राम्रो प्रश्न गर्नुभयो। तर हामी भनेको यही प्रचार प्रसार गर्छौँ, यही कुरा गर्छौँ, पाठेघर झर्न नदिने अभियानमा काम गर्न अनुरोध गर्छौँ।
हजुर
हामी आफै सेवा दिने, अपरेसन गरिदिने, त्यहाँ लगिदिने त्यो खालको कामहरू चाहिँ अहिलेलाई गरिरहेको छैनौँ र गर्दैनौँ जस्तो लाग्छ। किनभने अब नेपाल सरकारले यो काम लिइसकेको छ। नेपाल सरकारसँग यसमा काम गर्नुहुन्छ भने हामी किन गर्ने? हामी बरु यसै गरी नै गाउँ गाउँमा जाने, छलफल चलाउने, जिल्लामा जाने, छलफल चलाइदिने, यो सवाल छ है भन्ने भने गाउँ गाउँमा त्यो छलफल गयो भने त सेवा लिने ठाउँ त छ नि त सरकारसँग, होइन?
हजुर हजुर।
र हामीलाई अब कुनै सूचनाहरू चाहियो, केही थाहा पाउनु पऱ्यो भने हामी दिन सक्छौँ। तर सेवै लिने हिसाबले अथवा मेरो पाठेघर खस्यो, पाठेघरको अपरेसनै गर्न जाने हिसाबले यो हाम्रो कारणले अब तपाईँहरूलाई त्यस्तो खालको मद्दत कहाँ चल्दैछ, कहाँ शिविर चल्दैछ भनिदिनुहोस् भन्यो भने हामी त्यो गर्न तयार छौँ, यहाँ शिविर चल्दैछ है भनेर भनिदिन सक्छौँ। तर हामी आफै जिम्मेवारीका साथ चाहिँ त्यो लिएर गएर चाहिँ गर्दैनौँ सर।
अन्तिममा छौँ हामी, करिब करिब समय पनि सकिन लागेको छ। खसी अब चाहिँ यो समस्याबाट पीडितले के गर्ने, खस्नै नदिन के गर्ने, अन्तिममा के भन्नुहुन्छ यहाँले?
पीडितहरूले चाहिँ उहाँहरू चाहिँ सङ्गठित हुनुपर्छ।
हजुर
उपचार पाउनु भएको छैन भने मेरो उपचार पाउनुपर्छ भनेर उहाँहरू आफै सङ्गठित हुनुपर्छ र मेरो समस्या छ भने अरू मान्छेको पनि समस्या छ भनेर उहाँहरूले बोल्नुपर्छ। अरू मान्छेहरूले भनेको उहाँहरूलाई जति सक्दो सुरक्षित सुत्केरी हुन मद्दत गर्ने र सुत्केरी भएको बेलामा आराम गराउने, पोसिलो खानेकुराहरू खान लगाउने र अरू मान्छे समुदायले पनि सुत्केरी भएको बेलामा अलिकति सहयोग हुन्छ नि, उहाँको मान्छे हुनुहुन्न भने उहाँले आएर खाना बनाइदिनु पुगी, लुगा धोइदिनु पुगी, त्यो खालको सहयोगहरू चाहिँ गर्नु जरुरी छ र गाउँ गाउँमा यसको बारेमा छलफल चल्न जरुरी छ।
हजुर हजुर हजुर। भनेपछि अब जो किशोरी हुनुहुन्छ, जो आमा बन्दै हुनुहुन्छ, उहाँले चाहिँ के गर्नु पर्यो सुरुदेखि नै यसो बताइदिनुहोस् न सबैलाई चाहिँ त्यो छाप बसोस्, मेरो पाठेघर चाहिँ खस्नबाट जोगियोस् भन्ने खालको।
उहाँहरूले चाहिँ एकदम हजुर, उहाँहरू यदि गर्भवती बन्दै हुनुहुन्छ भने उहाँहरू जचाउन जानु पर्यो सबैभन्दा पाएक पर्ने ठाउँमा, र उहाँहरू सुत्केरी हुनेको लागि, सुरक्षित सुत्केरी हुनको लागि स्वास्थ्य कार्यकर्तासँग सन्तान जन्माउनु पर्यो र सन्तान जन्माइसके सबैभन्दा चाहिँ जन्मान्तरको फरक गर्नु पर्यो उहाँहरूले र सुत्केरीसँगै आराममा पनि बस्नु पर्यो।
हो हजुर।
उहाँहरू भनेको काम नगर्ने भनेपछि 3 महिनासम्म चाहिँ एकदम आराममा बस्नु पर्यो, भनेको खाना पकाउनु भएन उहाँले, लुगा धुनु भएन, होइन? अब दाउरा बोक्नेहरू, घाँस काट्नेहरू ठाउँ समुदाय अनुसार गरिन्छ नि त, त्यो सबै कुराहरू चाहिँ उहाँहरूले रोक्नु पर्यो। र विशेष गरी म महिलाहरूलाई के अनुरोध गर्छु भने 3 महिना अगावै श्रीमानसँगको यौन सम्पर्कबाट जोगिनु पर्यो।
बच्चा जन्मिएपछि हजुर
हजुर, बच्चा जन्मिसके पछाडिको यौन सम्पर्क भनेको 3 महिना अगावै चाहिँ, 3 महिना भएपछि त्यो कुरा सम्भव छ, 3 महिना अगावै चाहिँ उहाँले यौन सम्पर्कमा बस्नु हुँदैन। यति गर्नुभयो भने उहाँको पाठेघर झर्नबाट जोगिन सक्छ।
त्यति मात्र पनि पुग्दैन होला, पोसिलो खाना घरमा
पोसिलो खाना त एकदमै सुत्केरी भएपछि हामीले चाहिँ खान्छौँ होइन। उहाँहरूले चाहिँ विशेष गरी यो चाहिँ होइन, अब चुलोमा धुवामा अब त्यो खामा बस्नु भएन, चुलोमा बस्नु भएन, गह्रौँको भारी कुँडोहरू पकाउँछौँ त्यो कामहरू गर्नु भएन। अब छोराछोरी चाहिँ एकदम धेरै अब भइहाल्यो, झुकिहाल्यो, बसिहाल्यो भनेर पनि भएन होइन उहाँहरूले। र मैले यो कुरा भनिसकेँ तपाईँहरूलाई अगावै यौन सम्पर्कको कुराहरू, र विशेष गरी गर्भवती तथा सुत्केरी हुँदा चाहिँ गरौँ भारी उचाल्ने कामहरू चाहिँ गर्नु भएन। यति भयो भने हामी पाठेघर जोगाउन सक्छौँ।
हो। भनेपछि दोस्रो चरणको पाठेघर चाहिँ खसिसक्यो।
हजुर
मैले अन्तिममा के कुरा बुझ्न चाहेँ भनेपछि दोस्रो घरको चाहिँ दोस्रो चरणको पाठेघर जो हामीले छ नि तीनवटा चरण, दोस्रो चरणको पाठेघर चाहिँ पुनः उही ठाउँमा गएर फेरि प्रजनन योग्य हुन्छन् कि हुँदैन महिलाहरू उपचार गरेपछि?
हजुर एकदम हुन्छन्। यदि तपाईँले रिङ पेसरी लगाउनु भएको छ, दोस्रो चरणमा छ, तपाईँको पहिलो बच्चा भएको थियो, तपाईँको पाठेघर खस्यो, रिङ पेसरी लगाउनु भएको छ भने तपाईँको पेटमा बच्चा बस्न सक्छ।
हो हो
अब त्यति बेलामा तपाईँको पेटमा बच्चा बसेपछि त्यो बच्चा बसेको 4 महिना भइसकेपछि चाहिँ उहाँको त्यो जुन लगाएको चुरा थियो त्यो चाहिँ एकदम जानेर कहिल्यै नबिर्सिकन त्यो चुरा चाहिँ निकाल्नुपर्छ है।
निकाल्नु पर्यो,
नत्र कहिलेकाहीँ त्यो कुरा बिर्स्यो भने बच्चा जन्मिन फेरि अड्क्यो नि त, त्यो त त्यही चुरा अड्किन सक्छ, त्यहाँ महिलालाई हुनसक्छ र बच्चा पेटमा आइसकेपछि चाहिँ त्यो चुरा चाहिँ निकालिदिनुपर्छ।
त्यो चुरामा अट्किने भयो भने महिलालाई चाहिँ समस्या हुने भयो। अहिले कस्तो फिल भइरहेछ भनेपछि रेडियो सुन्नेलाई पनि त्यो झसङ्ग मन भयो होला, त्यो मलाई पनि भएको छ होइन। हामी चाहिँ पुरुष विशेष त यसो जोखिम अवस्था छ नि त, पाठेघर खस्नु भने चाहिँ हिँड्न नै नसक्नु, बस्न नै नसक्नु।
हजुर हजुर
अब अन्तिम चरणमा हामीले दोस्रो चरणको कुराकानी गऱ्यौँ, अब अन्तिम चरणमा छौँ, अब उपचार त खोज्नु पर्यो, त्यो चाहिँ बाहिर नै निस्किसक्यो होइन, भनेपछि उपचार खोज्नु पर्यो।
हजुर।
अब के हुन्छ त्यसमा उपाय?
उपचार चाहिँ यदि
अपरेसन नै हुन्छ कि अरू कुनै पनि हुन्छ?
दोस्रो चरणभन्दा तेस्रो चरणमा गएछ भने त उहाँको अपरेसन
फेरि त्यसलाई पहिलेको ठाउँमा भित्र पुर्याउन सकिन्न?
सकिँदैन। तेस्रो चरणमा जब उसको खसिसक्छ भने चाहिँ जो महिलाको तेस्रो चरणमा खस्छ भने उहाँको काटेरै फाल्नुपर्छ।
काटेर फालेपछि त फेरि प्रजनन योग्य हुन्न होला नि
हुँदैन, त्यो कुरा त जोखिम छँदैछ,
त्यो त। त्यसको चाहिँ हामीले सोच्दाखेरि चाहिँ उसको जिन्दगी नै अधुरो स्थितिमा पुग्ने।
खराब हुनसक्छ, एकदम हुनसक्छ।
यो पनि बताइदिनुहोस् न, के हुन्छ, किन हुन्छ त्यहाँ?
हजुर हुनसक्छ। त्यो चाहिँ के हुन्छ भने यदि दोस्रो चरणमा उहाँको पाठेघर खसेको छ भने सकेसम्म 40 वर्ष अगावै रिङ प्रेसरी राखेर अडाइराख्नुहुन्छ डाक्टर साहबहरूले, स्वास्थ्य कर्मीहरूले त्यो कुरालाई 40 वर्षपछि मात्र फालिदिनुहुन्छ होइन, काटेर फाल्नुपर्ने अवस्थामा। तर काटेर नै फालिसकेपछि चाहिँ उहाँ महिनावारी पनि हुनुहुन्न, बच्चा जन्माउन पनि योग्य हुनुहुन्न है। र अब त्यो जोखिम त छ, अब हामी आफै विचार गरौँ होइन। प्रजनन उमेर हाम्रो सामाजिक कुराहरू छ, भोलि पाठेघर फाल्न नदिएको कुराहरू उदाहरण हामीले सुनिरहेको हुन सक्छौँ त्यो हिसाबले। तर त्यो भन्दैमा पाठेघर झुन्ड्याएर बसेर त्यहाँ किरा पारेर अथवा अपरेसन क्यान्सर हुन सक्ने अवस्थामा पुग्नुभन्दा चाहिँ काटेर फाल्नु बेस हुन्छ।
त्यसमा पनि फेरि क्यान्सर हुने खालको अवस्था पनि आउँछ
त्यो लामो समयसम्म रगटिरह्यो त तिघ्रामा त रगटिन्छ, त्यो तेस्रो चरणमा झुन्डिँदाखेरि त होइन, ती पिपहरू बगिरहेको हुन्छ, पानीहरू बगिरहेको हुन्छ। मैले तपाईँहरूलाई बिहान पनि एउटा चित्रमा देखाएको थिएँ, त्यो चित्रमा जस्तो घाउ भयो भने त लामो समय घाउ हुने बित्तिकै त भइहाल्छ।
हो। अन्तिममा हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आउने लागेका छौँ। मैले चाहिँ सोध्न छुटाएको तपाईँलाई चाहिँ यो पाठेघर सम्बन्धी लगायत यो स्वास्थ्य सम्बन्धी, तपाईँ यो स्वास्थ्य प्रजनन अधिकार जो कुराकानी गर्नुहुन्छ, यो सम्बन्धी चाहिँ केही भन्नै चाहेको कुरा चाहिँ के छ अन्तिममा हामीलाई बताइदिनुहोस् न, जो हाम्रो लागि समय दिइदिनु भएको छ धेरै टाढाबाट पनि आएर होइन।
हस्, धेरै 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 धन्यवाद मलाई उहाँदेखि आएर यहाँसम्म बोल्न दिनुभयो। मैले भन्नुपर्दा चाहिँ विशेष गरी यो कुरा चाहिँ कुनै पनि हिसाबले लाज नमानिकन हाम्रो गाउँघरमा छलफल सुरु हुनु पर्यो र गर्भवती अवस्थादेखि लिएर सुत्केरी हुने बेलासम्मको विशेष अवस्था सम्झेर हामीले अलिकति आराम गर्ने, सुरक्षित सुत्केरी हुने, स्वास्थ्य कार्यकर्ता जाने र आफ्नो विशेष अवस्था सम्झेर हामीले हाम्रो परिवारले, हाम्रो समाजले, हाम्रो श्रीमानले सहयोग गरिदिनु भयो भने उहाँको पाठेघर हामीले मद्दत जोगाउन सकिन्छ।
महिलाहरूले पनि मेरो भएन उसको हुँदैन भन्ने खालको पनि सोच नलिदिनु पर्यो।
त्यस्तो हुँदैन होइन, किनभने म पनि एउटा आमा हो, मेरो पनि बच्चा छ, तर म सुत्केरी हुँदाखेरि म काठमाडौँमा सुत्केरी भएको हुँ, तर पनि मलाई अपरेसन गर्दा 9 पोका रगत दिनु पर्यो होइन।
हो हो
तर मलाई जे सुत्केरी हुँदा जस्तो हुन्छ अर्को मान्छेलाई हुन्छ भन्ने कुरा छैन यो कुरा, र जसलाई जे पनि हुनसक्छ।
हजुर, तपाईँको
सुत्केरी अवस्था जोखिमपूर्ण अवस्था हो। पहिल्यै जसको मैले 3टा चरणमा पाठेघर झर्छ भनेको छु, आफ्नो पहिचान आफै गर्न सक्नु भइसक्यो। अहिले मैले भनिरहँदा मैले लामै कुरा गरिसकेको छु। र त्यो यदि तपाईँलाई जुन चरणको लाग्छ, दोस्रो र तेस्रो चरणको अवस्थामा लाग्छ भने तपाईँहरू जति सक्दो छिटो स्वास्थ्य कार्यकर्ता बाटामा जानुहोस् र कहिले शिविर हुन्छ र कहाँ अपरेसन हुन्छ भनेर सोधेर त्यसको सेवा लिनुहोस्। यदि किशोर किशोरीहरू अथवा किशोरीहरू धेरै हुनुहुन्छ भने तपाईँहरू 20 वर्षभन्दा अगाडि बिहा गर्ने योजना बिहा नगर्नुहोस्।
गर्दै नगर्नु,
यदि गर्नुभयो तपाईँहरूको केही गरी भइहाल्यो भने बच्चा पाउने योजना नगर्नुहोस्।
बच्चा नै भइहाल्यो भने
बच्चा भइहाल्यो भने सुरक्षित सुत्केरी हुनलाई स्वास्थ्य कार्यकर्तासँग सुत्केरी हुनुहोस् र उहाँहरू जन्मान्तरमा बस्नुहोस्।
त्यसमा
र मेन चाहिँ 3 महिनासम्म अगावै यौन सम्पर्कमा नबस्नुहोस्, 3 महिनासम्म आराममा बस्नुहोस्, पोसिलो खानेकुरा खानुहोस्, सकेसम्म आफूले गरौँ भारी केही पनि नउचाल्नुहोस्। त्यसो गर्नु भने तपाईँको पाठेघर जोगिन सक्छ।
हामीलाई यहाँसम्म आएर चाहिँ समय दिइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो ईश्वरी नेपालजीलाई।
हस्, धेरै धेरै धन्यवाद। यो सवाल, यो समस्या, यो चाहिँ सबै ठाउँमा सुन्न सक्ने वातावरण तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धेरै धन्यवाद।
हस्।
आज हामीले महिलाहरूमा हुने विशेष आङ खस्ने समस्या, कतिपय महिलाहरूलाई चाहिँ यो समस्या हुन सक्छ र यो पाठेघर खस्ने समस्यालाई कसरी समाधान गर्न सकिन्छ, परिवारको भूमिका के रहन्छ, समाजको भूमिका के रहन्छ र यसलाई समाधानको उपाय चाहिँ के के हुन् भनेर।